आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन नजिक्दा गर्दा झापा निर्वाचन क्षेत्र नम्बर ५ मा शान्ति सुरक्षालाई लिएर गम्भीर प्रश्न उठेको छ। बुधबार राति राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको सम्पर्क कार्यालयमा अज्ञात समूहले तोडफोड गरी झ्याल सिसा समेत फुटाएको घटना बाहिर आएको हो। घटना झापाको कमल गाउँपालिका 2 मा रहेका राजपाको सम्पर्क कार्यालयमा भएको हो। चुनावलाई लक्षित गर्दै स्थानीय जयराम अधिकारीको घर भाडामा लिएर खोलिएको कार्यालयमा तोडफोड गरिएको कमल गाउँपालिकाका सभापति केदार चापाङले जानकारी समेत गराएका थियो। यस कार्यालयबाट वरिष्ठ नेता बालेन शाहलाई झापा 5बाट उम्मेद्वार बनाएको छ, जसका कारण घटनालाई नजिकै संवेदनशील रूपमा हेरिरहेको छ। तर घटनापछि बालेन शाह राजपाका अर्का नेता रवि लामिछाने हालसम्म कुनै ठोस सार्वजनिक प्रतिक्रिया दिएको छैन। तोडफोडमा संलग्न व्यक्तिहरू कुन समूहका हुन् र कुन राजनीतिक दलसँग सम्बन्धित छ वा अराजकता गतिविधि भड्काउन खोजिरहेको हो, नेपालमै छन् कि सीमा पार भागिसकेको छ, यसैबारे प्रश्न जवाफ अहिलेसम्म खुल्न सकेको छैन। घटनापछि झापा जिल्ला प्रहरी कार्यालय अनुसन्धान भइरहेको जनाइएको छ। सम्भावित त्यो झडप अशान्त र रोक्न सुरक्षा सतर्कता कडा पारिएको छ। यसैबीच निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भव्य सहित बनाउन झापा सहित देशभरमा नेपाली सेना परिचालन गरिएको हो। प्रमुख जिल्ला अधिकारी शिवराम गोलाका अनुसार झापामा मात्रै करिब 800 नेपाली सेना। प्रमुख जिल्ला अधिकारी शिवराम गोलका अनुसार झापामा मात्रै करिब 800 नेपाली सेना रहेको छ। 21 नम्बर बाहिनी तोपगाछी र अरिदमन गण 4 अलीबाट परिचालन गरिएको हो। उनलाई निर्वाचन सुरक्षाका लागि झापामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग समेत करिब 9000 सुरक्षाकर्मी परिचालन हुने जानकारी समेत दिएको छ। अधिकृत सुरक्षा योजना 2082 अनुसार निर्वाचन आउन अब एक महिना मात्र बाँकी रहँदा सुरक्षा व्यवस्थालाई अझै प्रभावकारी बनाउने तयारी गरिएको प्रशासनहरूको भनाइ छ। बालेन उम्मेद्वार बनेको क्षेत्रमै सम्पर्क कार्यालयमा तोडफोड हुने लोकतान्त्रिक र प्रक्रियामाथि चुनौती भएको भन्दै स्थानीय तहमा चिन्ता बढिएको छ। घटनाको वास्तविकता कारण संलग्न व्यक्तिहरूको पहिचान कहिले खुल्छ, सबैको ध्यान अहिले यही प्रश्नमा केन्द्रित रहेको छ। यहाँ पनि एउटा प्रश्न उठेको छ कि निर्वाचन नजिक्दा आउँदा झापा 5मा राजपाका कार्यालयमा किन तोडफोड भयो, किन ढुङ्गा मुन्डा समेत भएको छ, यो कारण के हो, यो कहाँबाट षड्यन्त्र भएको छ, यो कसले गराइरहेको छ, केपी ओलीको छ षड्यन्त्र के प्रचण्डको षड्यन्त्र छ कि काङ्ग्रेसको शेरबहादुर देउवाको कसको षड्यन्त्र छ कि राजपैबाट भित्रै भित्रै मान्छेहरू गरिरहेको छ, यो पनि अहिलेसम्म खुलाएको छैन। तर तपाईहरू नेपाल अफिसियल 24लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कतिपय मान्छे भनिरहेका छन् तपाईँको नेपाली बोल्न आउँदैन। थप अपडेटका लागि जोड्नुहोस् र हाम्रो नेपाल अफिसियल 24लाई सब्सक्राइब गर्न नबिर्सनुहोला।